चाहिँ अब पहिला हामी रनिङ गर्दाखेरि नै अब रेकर्ड चाहिँ यसपालि अब रेकर्ड गर्ने नै भन्ने हिसाबमा दौडेर आएको, रेकर्ड भयो।
यो गोपीशङ्कर रेकर्ड गर्छ भन्ने तपाईँलाई लागेको थियो?
हजुर, रेकर्ड त अब जसले गरे पनि गर्ने भन्ने नै थियो होइन, गर्छु भन्ने नै थियो। अब गर्ने
त्यसको लागि कति मिहिनेत गर्नु भएको थियो त्यसको लागि?
मेहनत त 100% मेहनत छ यो रेकर्डको लागि त, धेरै नै राम्रो छ, राम्रो एकदम मेहनत गर्नु।
तपाईँले पहिलोपटक डेब्यू गर्दै हुनुहुन्थ्यो होइन राष्ट्रिय खेलकुदमा, राष्ट्रिय खेलकुदमा पहिलो डेब्यूमा नै म रेकर्ड तोड्छु भन्ने जस्तो थियो।
होइन, अब ट्रेनिङको हिसाबमा अब हामीले गरेको ट्रेनिङ अनुसार अब राम्रो पर्फर्मेन्स सकेसम्म रेकर्ड गर्छु भन्ने हिसाबमा आएको।
तपाईँको प्रदर्शन चाहिँ कस्तो हो भने तपाईँको लक्ष्य चाहिँ के छ?
लक्ष्य भनेको अब यसरी नै अब गेमहरू अब भइरहोस् नेपालमा पनि, अब विदेशतिर पनि गएर खेल्न पाऊँ, राम्रो राम्रो गेमहरू खेल्न पाऊँ भन्ने चाहन्छु।
तपाईँले यो बृहत राष्ट्रिय खेलकुदमा चाहिँ पहिलोचोटि स्वर्ण पदक,
हजुर, यो नवौं राष्ट्रिय खेलकुद मेरो पहिलो खेलकुदै हो। अब यहाँ चाहिँ अब पहिला लुम्बिनी च्याम्पियनसिप हुँदाखेरि पनि खेलेको थिएँ मैले।
नेसनल रेकर्ड पनि फर्स्ट टाइम।
हजुर, फर्स्ट टाइम हो नेसनल रेकर्ड।
कति वर्ष भयो हजुरले खेल्न थाल्नुभएको?
खेल्न थालेको मैले अहिले 4 वर्ष भयो।
आर्मीमा चाहिँ कसरी आबद्ध हुनुभयो?
आर्मीमा अब आबद्ध भन्नाले अब भर्ना खुलेपछि म आर्मीमा जोइन हुनु, आर्मी चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने, अनि मनपर्ने भएको नाताले अब भर्ना खुल्यो, फर्म भरेँ, आर्मीमा जोइन भयो।
भनेपछि दौडको हिसाबले आर्मीमा आबद्ध हुनुभयो।
होइन, दौडको हिसाबले आबद्ध भएको होइन, म चाहिँ आर्मीमा अब राम्रो लाग्छ अनि त्यसै आर्मीमा।
क्लबमा चाहिँ कसरी थियो?
क्लबमा हामी अब यस्तै 75 सालमा चाहिँ मैले 1500 मिटर दौडेको। अनि त्यो बेलामा चाहिँ मेरो अब ट्रेनिङ पनि राम्रै थियो। अनि त्यो बेलामा राजेन्द्र भण्डारी सरले, उहाँ आकाश प्राप्त हुनुहुन्छ, आर्मीकै हुनुहुन्थ्यो, उहाँले अनि ल दीपक अधिकारीलाई चाहिँ क्लबमा लिएर आउनु भन्नुभयो।
कुन कुन प्रतियोगिता तपाईँले 1500 सुरु?
प्रतियोगिता भनेको आर्मी स्तरको ट्रफी, प्रधान सेनापति ट्रफी हो।
भनेपछि तपाईँ आर्मीमा आएपछि मात्रै कुद्न थाल्नुभएको?
हजुर, भित्रको। हजुर, आर्मी आएपछि
त्यसभन्दा पहिले घरमा गाउँमा कुद्नुहुन्थ्यो?
छैन, कतै गएको थिएन। म आर्मीमा आएपछि मात्रै एकैचोटि दौडिन सुरु गरेको आर्मीमा।
साउथ एसियन गेममा चाहिँ के
साउथ एसियन गेममा चाहिँ मैले काँस्य पदक लगाएको हो, थर्ड मेडल लगाएको थिएँ साउथ एसियन गेममा, यही 10,000 मिटरमै लगाएको।
कुन विधामा? त्यसको टाइमिङ कति थियो?
टाइमिङमा साउथ एसियन गेममा मेरो 30 मिनट 50 सेकेन्डको टाइमिङ छ त्यो बेला।
त्यसपछि
अहिलेको बेस्ट टाइमिङ पनि रेकर्ड पनि अनि मेरो यहीँ हो, यही हो।
तपाईँले लुम्बिनी खेल्नुभयो कि सिधै यो पहिलो?
लुम्बिनी च्याम्पियनसिप पनि खेल्यो 3000 मिटरमा, त्यसमा चाहिँ म थर्ड भएँ 3000 मिटरमा।
10,000 मिटरमा चाहिँ साउथ एसियन गेमपछि पहिलो हो यो।
हजुर, यहाँ पहिलो।